मिडियाकर्मी साथीहरूले विशेष सहयोग गर्ने खालको भूमिकाको कुराकानी भइरहेछ। जनताका गुनासाहरू सुन्ने र कति सकिन्छ बोल्ने, नसकेका कुराहरू यस्तो छ भनेर अलिकति जानकारी पनि गराउनु पर्ने, त्यो चाहिँ एकदम समस्या विषय बनिरहेको छ र त्यसलाई आगामी दिनमा मिलाउँछौँ। र यो समितिले आजसम्म जे जति काम गरे त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। धेरै ठाउँमा कामहरू भएको छन्, तर काम अन्य काम र यो काममा अलिक फरक छ। यो सार्वजनिक जग्गा यसलाई एउटा आफ्नो रूपमा स्वरूपमा ल्याउनलाई बहुत गाह्रो भयो। यहाँ कुनै ढाँट्न पर्दैन, कसले कसलाई दोषारोपण गर्नु पर्दैन। यो जग्गा वरिपरि यो बाटाहरू बनेका सबै सार्वजनिक हुन्। बाटो पछि के छ भन्ने कुरामा चाहिँ अहिले आएको व्यक्तिलाई दोष लाएर हुँदैन, त्यो यो जग्गा भोग गर्ने मान्छेलाई दोष लाउनु पर्ने हुन्छ। सबै चाहिँ सार्वजनिक बाटा हुन्। त्यसपछि सार्वजनिक ठाउँमा विभिन्न सङ्घ संस्थाले बनाउन थाले, तर मास्टर प्लान नभइकन आफ्नो एउटा सोचाइ अनुसारको काम पुरा गरौँ भनेर लाए। क्षमता अनुसार कसै यता दुईवटा मन्दिर बन्यो, खानेपानीको बोरिङ बन्यो, त्यसै गरी अर्को यहाँ क्रियापुरी लगाएर के के बन्यो। यो आफ्नै आफ्नै ढङ्गले बनाएपछि यो मास्टर प्लान अनुसार गएन भने यो संस्थाको यो जमिनको स्वरूप चाहिँ पछि साह्रै बिग्रिन सक्छ। पहिला पहिला चाहिँ त्यो गोबरको गुइठा बनाउँछ पर्थ्यो नि, बन्न त बन्यो अब गुइठा, तर त्यस्तै बन्छ कि भन्ने खालको पिर भएको थियो। र स्थानीय मान्छेहरूले वडावासीहरूले यहाँको जनपदले विशेष चासो लिनुभयो, जति सकिन्छ यसलाई एउटा चाहिँ स्वरूप बनाएर जाउँ भन्ने खालको लाग्नुभयो। त्यसको लागि उहाँहरूलाई विशेष धन्यवाद दिँदै आजसम्म यो परिस्थितिमा ल्याउनको लागि जुन भूमिका खेल्नुभयो विशेष धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट। अब अझ बाँकी त धेरै कामहरू छन्, धेरै कामहरू छन्। यो मास्टर प्लानको प्लानिङभित्र राखेर चाहिँ जाने कुरामा स्टेप वाइज जाउँ, स्टेप वाइज जाउँ। कुनै कुराहरू सबै एकैचोटि यो चाहिँ सकिँदैन पनि, तर खाली पनि कुनै वर्ष नबसोस् कि एउटा न एउटा काम चाहिँ भइरहोस्, स्टेप स्टेप काम भइरहोस्। र प्लानिङभित्र जाने कुरामा अवरोध आयो भने वडा नगरपालिकाले सहजीकरण गर्ने, समन्वय गरिदिने त्यो कामहरू गर्छु म। र यो यसभित्र एउटा समस्याको विषय के छ भने यो सार्वजनिक जग्गाहरूमा हाम्रो अलि धार्मिकपट्टि बढी आस्था छ, धार्मिकको विरोध गर्न खोज्या नै होइन। आज मैले सपनादेखि राति एउटा मूर्ति बनाउनु पर्यो भने एकजना बा आमा आउन सक्नुहुन्छ, अनि सार्वजनिक ठाउँमा भगवान्को मूर्ति बनाउनलाई किन यसले दिँदैन भन्नु थाल्छन्। त्यो दिँदाखेरि पनि कस्तो हुन्छ भने अहिले मैले त्यही मन्दिरमा तल याद गर्छु, पहिला त्यहाँ भर्नको लागि बनाउनु दियो, अहिले ठाउँ खाली नभएर समस्या आइसक्यो। यो खालको चाहिँ रोग चाहिँ धेरै आउँछ यो सार्वजनिक जग्गा ठाउँहरूमाबाट, यो मठ मन्दिर बन्ने कुराहरू। त्यो प्लानिङभित्र राखेर होइन, त्यसको चाहिँ एउटा मास्टर प्लानभित्र राखेर कुनै एउटा समितिको निर्णय नगरिकन त्यहाँको भौतिक संरचना बनाउन नदिने खालको चाहिँ एउटा वातावरण बनाउनुपर्छ। र अर्को कुरा यहाँभित्र अहिले अब मेयरको हैसियतले नगरपालिकाको तर्फबाट म आइसकेपछि वडा अध्यक्ष पनि यहाँ आउनुहुन्छ। स्वाभाविक रूपमा हामीले गरेको प्रगतिको यस्तो छ, अब गर्न बाँकी यति छ, त्यसमा नगरपालिकाले हेरिदिनु पर्यो भन्ने कुराहरू त्यसमा नाजायज। अब हामीले कति सक्ने भन्ने कुराहरूमा हाम्रो नगरपालिकाबाट पनि बजेटहरूका शीर्षकहरू भिन्न भिन्न हुन्छन्। विकास बजेटमा पनि शीर्षक वाइज खोलेका हुन्छन्। त्यो शीर्षक वाइज किताब आइसकेपछि तपाईँले थाहा पाउनुहुन्छ, किताब सबैले पढ्न पाइन्छ। किताब पढिसकेपछि कुन शीर्षकबाट आउने भन्ने कुराहरूमा अलि म्यानेज गर्न जान्ने मान्छेहरूले त्यो शीर्षकबाट कन्ट्याक्ट गरिहाल्छन् र जानकारी हुन्छ, यता जान सकिन्छ भनेर। कतिले चाहिँ किताबै पढेका हुँदैनन्, अफिसियली काम गर्दाखेरि थाहा नै हुँदैन, त्यसलाई अनुसार समस्या आउने खालको देख्छु मैले। त्यो अध्ययन भयो भने त्यहाँ तपाईँहरू जस्तो मान्छेहरूले अध्ययन गरिसकेपछि भोलि काम लिने कुरामा त्यति समस्या नआउला जस्तो लाग्छ मलाई। अब आयो यहाँ चाहिँ एउटा यो बाटोको कुराहरू, निर्मोहन थापाको कुराहरू मलाई सरले पनि भनिदिनु भएको थियो। अब यहाँ प्रत्यक्ष अप्रत्यक्ष हिजो मसँग भाइचारा सम्बन्ध बढी भएको व्यक्ति हो, कुनै लुकाउनु पर्दैन। त्यही कारणले जति भन्नुपर्ने भएको पनि हो, तर पर्याप्त हुन बाँकी छ। त्यही कारणले भएको पनि हो। मान्छेले विभिन्न कुरा गरे, दोषारोपण लायो भने सुन्छु म, त्यो लाउनेले लाइरहन्छन्, आफूले गर्ने काम गरिरहने हो। त्यहाँले मैले उसलाई फोन गरेर भनेको छु, त्यहाँबाट बाटो ओर्लिनुपर्छ, तेरो घरलाई नै हित हुने, त्यो समाजलाई नै हित हुने बाटोमा उपाय निकाल भनिसकेँ। त्यहाँ स्टेप बनाएर हुन्छ कि गाडी ओर्लिने बनाएर हुन्छ कि प्राविधिक रूपमा पनि त्यहाँ मिल्नु पर्यो, तेरो घरलाई नै हित होस्, समाजलाई नै हित होस्। त्यस कारणले त्यो खालको टुङ्गाउनु भनेर मैले भनिसकेँ। सायद वडा अध्यक्षहरूले समन्वय गरेर उसलाई मैले हेर, प्राविधिक हेरौँ, तेरो घरलाई पनि हित हुने, समाजलाई नै हित हुने ढङ्गले त्यहाँ रोक्ने काम नगर।
होइन, कानुनी रूपमा उपायहरू खोज्दाखेरि त्यो राम्रो पनि हुँदैन होइन। त्यो भाइचारा सम्बन्ध भएको कारणले त्यो खालको काम तैँ आफै लिडरसिप गरेर तैँले नै मिलाउनु पर्छ भनेको चाहिँ उसले हुन्छ भनेको छ। तर अब कस्तो खालको छ भने स्वभाव मभन्दा जुनियर भाइ हो, मेरो अगाडि सबै हुन्छ भन्छन्, तपाईँहरूसँग चाहिँ अलिकति ठुलै कुरा गरे पनि सक्छ होइन, त्यो गर्न सक्छ होइन। तपाईँहरू लाग्नुहोस्, त्यसपछि मैले गर्नुपर्ने कुरा म गरिदिन्छु फोनमा। त्यस कारणले त्यो काम हुन्छ। त्यसलाई काम गर्नलाई अब स्वभाव हो नि मान्छेको, एकछिनलाई चाहिँ कस्तो छ भने त्यो पूर्जा नदिए पनि जग्गा उठेर दान दिए जस्तो हुन्छ, त्यो स्वभाव हो। यहाँ वरिपरि हामीले भोगेका हौँ, धेरै ठाउँमा सामाजिक ठाउँमा नै भोगेका हौँ। त्यो आफूले भोग गरेका कुराहरू पूर्जा आफूले प्रयोग गरेका हुन्छ, तर आफूले दान दिए जस्तो बन्नुपर्छ कि समाजमा। त्यो समाजको एउटा प्रस्तुतिहरू छन् नि, त्यसलाई अलिकति बुझ्ने। अब यति भनेपछि साइकोलोजी बुझिहाल्नुभयो तपाईँहरूले होइन, त्यसले उसलाई मैले कुराकानी गरिसकेको छु होइन। यो बाटो बनाउने कुरामा त्यसरी अगाडि बढ्नु होला। अब यसको अर्को चाहिँ यो भवन बनाउने कुरामा म अलिकति कन्फ्युज चाहिँ भइरहेको छु है। जस्तै यो टोइलेट बनाउने कुरामा साधारण एउटा टोइलेट बनाउँ भने हामीले टोइलेट शीर्षकमा पैसा राखेका थियौँ, प्राथमिकता लोकतान्त्रिक चोकलाई दियौँ हामीले। अब हामी लामबरको ठाउँमा जानेछौँ, त्यहाँ एउटा पार्क र टोइलेटको त्यहाँ जानेछौँ। त्यस्तै सार्वजनिक ठाउँहरू कहाँ कहाँ बनाउने भनेर अब यो टोइलेट र यो फोहोर राख्ने चाहिँ कस्तो रहेछ भने नगरपालिकाले यो गर्दै हुन्छ, वडाले यो गर्दै हुन्छ भन्ने, अनि फोहोर राख्ने ठाउँ चाहिँ नेपाल टाउमा राख्न लाग्यो भने मेरो घर अगाडि हुँदैन भन्ने, टोइलेट बनाइनुपर्छ भन्ने, अनि मेरो घर नजिक टोइलेट बनाइनु हुँदैन भन्ने यो रोग छ। यहाँले यो अलिकति सार्वजनिक ठाउँ साह्रै मान्छेको बस्तीको बिचमा पनि बनाउन सकिँदो रहेछ, चाँदा चाँदी पनि गर्न सकिँदो रहेछ। त्यस कारणले यस्ता ठाउँहरूमा हामीले एउटा फोटोमा बनायौँ, यसपालि एउटा लोकतान्त्रिक चोक बनायौँ, दुई ठाउँमा टोइलेट बनायौँ। अब हामी फेजबाट चाहिँ अब लामबर जहाँ वृद्धहरू बस्ने, जहाँ चोक छ होइन, मान्छेहरूको चाहिँ अलिकति बस्ने, त्यो नेपाल टार चोकमा सक्दैनौँ हामी, सम्भावना छैन, शेषमती चोकमा पनि सक्दैनौँ। अब त्यस्तो ठाउँहरूलाई हेरेर प्राथमिकतामा टोइलेट बनाउने क्रममा यहाँ बने जस्तै अन्त ठाउँमा पनि जाएछ। अब वृद्धाश्रमको कुराहरू, यहाँ लाइब्रेरीको कुराहरू आएको थियो। अब यो बिल्डिङ बनाउँदाखेरि यसको भौतिक संरचनाहरूलाई कस्तो स्वरूपमा आउँछ भन्ने कुरा नि हेरिदिनु पर्ने डिजाइन। यो प्राय यसको स्वरूपमा चाहिँ जति देखिने पर्ने ठाउँ देखिने होइन, मान्छेको आवाजाव चाहिँ राम्रो भएको ठाउँ, तर लुकमा बाहिरबाट स्वाट्ट टाढेबाट हेर्दा देखिने ठाउँ चाहिँ होइन, यहीँ भित्रै छिर्नुपर्छ। तलबाट हेऱ्यो भने मान्छेभन्दा अग्लो छ, माथिबाट हेऱ्यो भने मान्छेलाई छेक्ने चाहिँ धेरै कुरा छ। यो लुकलाई कसरी अगाडि लाने भन्ने कुरामा भौतिक निर्माण बनाउँदाखेरि डिजाइन पनि मिल्न पर्यो। मैले त्यही कारणले माथि साथी थप्ने कुरामा नसोचिकन नगर्ने भनेर मैले चाहिँ अहिले सक्दिनँ भनेर पठाइदिएको हो। किनभने धेरैवटा बनाएर त्यो भोलि चाहिँ कस्तो हुन्छ भने त्यो टिन किच्या जस्तो भयो भने त मलाई काम लागेन, फेरि स्वरूपै राम्रो देखेन भने होइन। त्यसले गर्दाखेरि यसलाई भइरहेको स्वरूपलाई पनि परिवर्तन गर्नुपर्छ भने सोचौँ, भोलि त्यसले आकर्षित गर्न सक्छ भने सोचौँ। यो कुरामा चाहिँ अलिकति डिजाइन गर्दाखेरि तपाईँले सोचिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। अब ठाउँ जति भए पनि पुग्दैन रहेछ मान्छेलाई, त्यसलाई म्यानेज गर्ने कुराहरूमा सार्वजनिक ठाउँमा म्यानेज गर्ने चलन छैन होइन। त्यो म्यानेज गर्ने कुराहरूमा पनि कसरी जाँदाखेरि यहाँ भएको ठाउँहरूलाई कसरी म्यानेज गर्ने भनेर सोच्नु। ओपन ठाउँ हो भने भोलि जे पनि गर्न सकिन्छ, खुल्ला ठाउँ हो भने जे पनि एउटा प्लानिङ गर्न सकिन्छ। यहाँ एउटा खुल्ला ठाउँ थियो र एउटा प्लानिङ बन्यो नि त। अब खुल्ला ठाउँ नभइसकेपछि त्यसलाई स्वरूप परिवर्तन गर्दाखेरि साह्रै गाह्रो हुँदैछ। अनि मेरो पालामा बनेको मैले बनाएको अस्तित्व मेटिन लायो भनेर अर्कोले जायजै कुरा पनि पचाउँदो रहेछ, यो समस्या छ। त्यसले गर्दाखेरि मैले यो डिजाइन गर्दाखेरि यसका स्वरूपहरू जति बने बने, अब बन्दाखेरि आवश्यकतालाई हेर्दाखेरि पनि भन्नाले यसको स्वरूपलाई परिवर्तन नहुने खालको ढङ्गले हेर्नुहोस् है भनेर भन्न चाहन्छु। त्यस्ता कुराहरूमा नगरपालिकाले सपोर्ट गरेन भनेर दुःख नमानिदिनु होला पनि भन्नु। र अर्को कुरा यहाँ चाहिँ अब खै जिम पार्क, यो चाहिँ पार्क बनिसक्यो, यसलाई यो बनिसकेपछि कुनै संस्था जन्मिनु गाह्रो छैन, तर त्यसलाई लामो समय टिकाउन गाह्रो छ, यसलाई टिपाउन गाह्रो छ। यहाँ यो फुल बिरुवाहरू जसरी अहिले रोप्नु भएको छ, भोलि त्यसलाई चाहिँ हुर्काउन पनि त्यतिकै गाह्रो छ। र यसलाई म्यानेज गर्ने कुराहरूमा कसरी जाने भन्ने कुरा यो पार्कले बनाउँछ, त्यसमा वडासँग समन्वय गरेर कसरी जाने भन्ने कुरा बनोस् र पब्लिक पार्टिसिपेसन कति गराउन सकिन्छ भनेर सोचौँ। यसमा संस्थाको व्यक्ति मात्रै भन्दा नि यहाँको वरिपरिका पब्लिक पार्टिसिपेसन कति गराउन सकिन्छ त्यो सोचौँ। एउटा चाहिँ सामान्य चाहिँ यहाँको चाहिँ दैनिक म्यानेज गर्ने कुराहरूमा त्यसमा चाहिँ अहिले आर्थिक नियमले होइन के अरे हाम्रो नगरपालिकाको आफ्नो आन्तरिक विधि विधानहरूले पनि हामीलाई सहज छैन, किनभने त्यति सहिलो छैन। यो नगरपालिकामा तपाईँहरूले देख्नुभयो होला, काज मिलाउने मान्छेले सहिलोसँग काम हुन्छ। अब सोझो र इमान्दारीको भएर काम हुँदैन नि त। जसले काजै मिलाएन भने त्यो काम हुँदैन, सोझो र इमान्दारी भएर हुँदैन। काज मिलाएन भने नगरपालिका कर्मचारी फस्छन्। अब काज मिलाउने मान्छे चाहिँ ले चाहिँ त्यो खालको काम गर्न सक्छ, काज नमिलाउने मान्छेले काम गर्न सक्दैन। त्यस कारणले कतिपय कुराहरू हामी जनप्रतिनिधिहरूले मेयरलाई भोट हालेको छ, वडा अध्यक्षलाई भोट हालेको छ, ठुलो मान्छे भने यिनै हुन्, यिनले भनेपछि किन हुँदैन भन्ने खालको कुराहरूमा पनि हामीलाई अफिसियली सिस्टम मिलाउने कुरामा, म्यानेज गर्ने कुरामा धेरै समस्याहरू छन्। त्यो समस्याहरू सबैले बुझ्दैनन्, तर यहाँ यो वडामा यहाँ बसेका साथीहरूको एउटा ढङ्गको चाहिँ अध्ययन अनुभव भइसकेको हुनाले मैले यो कुरा राखेको मैले समस्याहरू पनि। र त्यसमा जिम हाउसको कुराहरू आयो। अब तपाईँले यो खुल्ला राख्नुहुन्छ कि कुनै एउटा निश्चित समय खोल्ने समय राख्नुहुन्छ कि के गर्नुहुन्छ? यहाँ मान्छे चाहिँ कस्तो छ भने यो पनि विधि पाउँछ, मान्छेलाई 24 घन्टा खोलेर त्यसको भ्यालु पनि नहुन सक्ला, बेलुका आएर ढ्यापे पनि बन्न सक्ला, बिहान आएर असुविधा पनि हुन सक्ला, कुनै घटना घट्यो भने यसको समिति भोलि कुनै उत्तरदायित्व लिनु पनि दिन आउन सक्ला। त्यस कारणले यसलाई कस्तो एउटा सेड्युल पनि बनाउनु पर्यो, निश्चित समय खोल्ने त्यो खालको सेड्युल चाहिँ बनाउनु पर्ने छ। अब निश्चित समय खोल्ने कसरी जाने, अब त्यो जिम र त्यो कुरा मिल्छ कि मिल्दैन। जिम चाहिँ एउटा 5 बजी मर्निङ वाक आएर तन्काउनु खोल्ला, बेलुका आएर चाहिँ एउटा ट्याबी स्याबी खाने खालको मान्छेले बेलुका चाहिँ पार्कमा चाहिँ हरियालीमा बस्न उसलाई पनि मजै लाग्ला। यी कुराहरू कति कम्पोजिसन मिल्छ मिल्दैन भन्ने कुरा पनि ध्यान दिनु। बनाउने कुरा ठुलो भएन। यहाँ एक्सिस गर्दाखेरि कस्ता खालका एक्सिसहरू चाहिँ यहाँ चाहिँ राख्ने भन्ने कुरा हो। तपाईँ पशुपति जानुभयो भने माथिल्लो बेल्टमा एकदम धार्मिक भावना हुन्छ, तल चाहिँ लास जलाउनुतिर हो भने अर्कै भावना हुन्छ, गाँजा खाने मान्छे। त्यहाँ विकृति पनि त्यहीँ छ, राम्रो पक्ष पनि त्यहाँ छ नि। यहाँले यो कुरालाई पनि तपाईँहरूले एकदमै कम्पोजिसन मिलाएर चाहिँ प्लान गर्नु पर्यो। जुन प्लान चाहिँ यो प्रोग्रामलाई एडजस्ट हुने प्लानलाई पहिलो प्राथमिकता दिनुहोस् भन्न खोजेँ मैले। त्यो कन्ट्र्याक्ट आउने, आफैमा समस्या आउने कुराहरूमा अब मर्निङ वाक आएर यहाँ चाहिँ मर्निङ वाक गरेर यो चाहिँ हिँड्ने बाटोमा रूपमा पर्यावरण स्वाट्ट छिर्ने हो, यसो बस्ने हो नि त, तन्किने हो नि त ठाउँ। तर यो पार्कमा तन्किने स्थिति चाहिँ होला जस्तो लाग्दैन मलाई, एक्सर्साइज गर्ने स्थिति होला जस्तो लाग्दैन। अब दुबोमा कति टेक्ने भने नि एउटा नर्म छ नि त, खाली खुट्टाले एकछिन दुबोमा टेक्छु भने सुहाउला, जुत्तै लाएर दुबोमा टेक्ने भने कस्तो होला, एक्सर्साइज गर्नु थाल्यो भने कस्तो होला। त्यहाँदेखि यो कम्पोजिसन मिलाउने कुराहरूमा चाहिँ तपाईँहरू सोच्नुहोस् भनेर मैले सुझाव दिन खोजेको हो। यो भित्र बस्दाखेरि यसलाई आकर्षित बनाउने कुरामा बुद्धको मूर्तिको कुरा आएको छ। अब त्यति बेला म आउँदाखेरि मैले सुनेको, त्यहाँको प्रतिनिधि पनि आउनुभयो होला होइन, बुद्धको मूर्ति बनाइदिनु भयो गुरुले अथवा यहाँको कुनै एउटा संस्थाले भन्ने कुरा आएको थियो। अब के छ स्थिति? अब पूर्णतया आफैले नसक्ने स्थिति छ भने केही केही सेयरिङ गर्नु त पर्ला होइन। सायद यो भगवान्को स्वरूपमा फेरि पैसा उठाउनु एकदम सहिलो छ। पैसा उठाउनु अरू पैसा उठ्दैन, भगवान्को नाम लिएपछि चाहिँ पैसा उठ्छन्। धेरै बुढापाका दिदी बहिनी बुबा आमाले दिएका छन्, त्यसमा 50-50 जान सकिन्छ कि बुद्धको मूर्ति? किनभने अलिकति अपनत्व पनि हुन्छ, अलिकति दान दिँदाखेरि धर्ममा तरिने पनि हुन्छ, एउटा आस्थामा सन्तोष पनि हुन्छ। 50-50 जान सकिन्छ कि? त्यो भने एउटा प्लान बनाऊ होइन, त्यसमा आर्थिक सङ्कलन गर्न त्यति गाह्रो पनि नहोला। र वृद्धाश्रम र पुस्तकालयको कुराहरूमा अब वृद्ध चौतारी चाहिँ बनाऊ होइन, मिलन केन्द्रहरू बनाऊ। तर के छ भने अब अहिले हाम्रो महिला बालबालिका शाखाबाट सबै मिलन केन्द्रहरू बनाएको छ। वृद्धहरूलाई समय काट्ने कुरामा ठिक छ, तर खाली राख्यो भने नि राम्रो छैन है। हामी पनि वृद्धमा पुगिसक्यौँ, खाली राख्यो भने त्यो चाहिने नचाहिने कुरादेखि केही हुँदैन, घरकै कुरा बढेर बढी बिता देख्छ। बरु त्यो भजन सजन अरू क्रियाकलापमा अलिक व्यस्त बनाउन सके कुनै समय हो भने चाहिँ ठिकै जस्तो लाग्छ मलाई। न त नि बुहारीले यसो गर्यो, छोराले यसो गर्यो, यसो गर्यो, उसो गर्यो भनेर त्यसले गर्दा त्यसको रियाक्सन घरमा नै पुगेको देख्छु म होइन। मैले पनि अन्त भोगिरहेको छु कि त्यसको रियाक्सन चाहिँ घरमा नै पुगेको देख्छु। आज माइलोले यसो भन्यो भने साइलोले गएर घर हान्ने खोज्यो होइन, माइलो घरमा राम्रैसँग बुहारीले व्यवहार गर्यो, साइलो घरमा गरेको छैन। त्यस कारणले कतिपय कुराहरू हामीले राम्रै गरिदिन्छु भन्दाखेरि पनि नराम्रो पर्न सक्छ, त्यसको प्रत्यक्ष प्रभाव नपरेको हुनसक्छ। त्यसले गर्दा म के भन्छु भने वृद्धहरूलाई बरु भजन सजन गाउने, केही नयाँ कुरा सिक्ने, त्यस्तो खालको वृद्धाश्रमहरूमा टिभी एउटा राखेर हामीले चाहिँ कुनै त्यस्तो खालको चाहिँ प्रवचनहरू राखिदिने, यस्ता कुराहरूमा चाहिँ हामीले डाइभर्ट गर्न सक्यो भने ठिक छ, न त खाली दिमाग त्यो शैतानको भारी भने जस्तो त्यो साह्रै समस्या छ। हामी पनि वृद्धमा पुरा पुगिसक्यौँ होइन। म हिजो मलाई कस्तो भने म अलिअलि क्याफेमा हिँड्ने ह्याबिट भएको मान्छे हो है। म कामको सिलसिलामा प्रायः चाहिँ क्याफेतिरै बस्छु। त्यो मान्छेको मेरो ह्याबिट राम्रो छ भन्न खोजे होइन। म चाहिँ हिजो चितवनको एउटा साथी र म बस्ने भनेको 15 दिन जस्तो भइसकेको थियो। म चाहिँ हिजो जिल्ला विकास समितिमै मिटिङ थियो, 5 बज्यो। त्यहाँबाट घर आउने बेलामा 1-1.5 घन्टा तपाईँसँग बसेँ भनेर एक ठाउँमा मैले बालुवाटारमा बोलाएँ, एउटा क्याफेमा बसौँ भनेर। त्यहाँ 70 वर्ष नआएको 3टा बुढा आयो, एउटा लट्ठी टेकेर आएछ, अर्को आफ्नो ढङ्गले आएछ। क्याफेमा बसेँ, कफी सफी खाएँ। तिमीलाई हेरेर आफूलाई याद आयो, पछि जिन्दगी यसरी बिताउनु सकिन्छ, आफ्नो राम्रो लाग्छ भनेर जस्तो लाग्यो कि। कमसेकम उनीहरूको होला हिजो जाहिर खा होला नि, रिटायर होला नि, सचिव उपसचिव तहका जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। अब त्यो समाज त्यहाँ सोचेर जस्तो हाम्रो छैन। यहाँबाट हामी न्यु रोड जानु पऱ्यो भने त अर्को फेरि 1000 रुपियाँ ट्याक्सी चढी जानुपर्छ, फेरि त्यो सम्भावना हामी कहाँ छैन। अब यतातिर बस्ने समाजमा चाहिँ कस्तो भने समाजमा के भन्छ भने जसको त्यसलाई नेगेटिभ सोच्नु हुँदैन। एक थरी मान्छे पल्ला घर र पल्ला घरको कुरा गरेर बिताउँछन्, एक थरी मान्छे समाज विकासको कुरा गरेर बिताउँछन्, एक थरी मान्छे देश विकासको कुरा गरेर बिताउँछन्, एक थरी मान्छे अन्तर्राष्ट्रिय कुरा गरेर बिताउँछन्। हामी कहाँ पल्ला घर पुल्ला घर गरेर छिमेकी कुरा गरेर बिताउने समाज धेरै छ होइन। अनि त्यो समाजले गर्दाखेरि म चिया पसलमा निस्किनेवाला पनि छैन। मैले कहिले काहीँ राजनीति घट्यो नि घटोस् भन्थेँ म पहिला पनि। त्यो चिया पसलमा निस्केर ह गर्दै सही थाप्दै हिँड्ने हो भने त्यो एटिच्युड राम्रो होइन। यहाँले त्यस्तो खालको इन्डोरली क्याप्चर गर्न सकिन्छ भने तपाईँले वृद्धाश्रमको कन्सेप्ट गर्नुहोस्, न त अनावश्यक कुरा गरेर बस्यो भने त्यो केही हुनेवाला छैन। त्यो बरु घरमै बस्यो भने अब अनावश्यक कुरा हुँदैन होला नि त। नगरपालिकाभित्र के छ भने भित्री बाटाहरू र भित्री ठाउँहरूमा वडा वडामा चाहिँ 50-50को कारणले, पब्लिक पार्टिसिपेसन बढी भएको कारणले, पब्लिकको चाहिँ बढी चाहिँ इन्भल्भ भएको कारणले केही कामहरू आउटपुट राम्रो आएको छ। तर मूल बाटाहरूमा यो टेन्डरका कामहरूले गर्दाखेरि धेरै हामीलाई समस्या आइरहेको छ र आर्थिक नियमले पनि हामीलाई समस्या आएको छ। खरिद नियमावली, आर्थिक नियमावली यसपालि संसद अवरुद्ध भयो, नभए खरिद नियमावली केही संशोधित गर्ने कुरा भएको थियो, अहिले टेन्डरका कुराहरू केही चाहिँ संशोधित गर्ने कुरा भएको थियो। यस्ता कुराहरूले चाहिँ ठेक्कापट्टाको कामहरूलाई चाहिँ समस्या आइरहेको छ। उपभोक्ताबाट सिधै गर्न कति नसकिने पनि एउटा बाध्यता छ। प्रदेश सरकारले आफ्नै खालको विधि बनाएको छ, केन्द्रीय सरकारले आफ्नै खालको विधि बनाएको छ र स्थानीय सरकारले कानुन अन्तर्गत उल्लङ्घन गरेर जान नसक्ने हुनाले व्यवहारिक विधि बनाउँदै अगाडि गएको छ। र टेन्डरबाट जाने कुराहरूमा हामी अलिकति केही ठाउँहरूमा अप्ठ्यारो पनि भइरहेको छ। तर मूल बाटोहरूमा उपभोक्ता समिति बनाउँदाखेरि काम पनि नहुने छ। मूल बाटोमा अब चाहिँ एकछिन नेपालटारको बाटोमा कुटुङ साङ्लाको मान्छे बढी हिँड्छन्, लोकतान्त्रिक चोक नै हिँड्छन्, त्यहाँको मान्छेले आफ्नो मात्रै बाटो भन्ने अपनत्व नगरिदिने, यो सबै हिँड्ने बाटो हो, मेरो घर अगाडि मात्रै हो भन्ने चासो लिने। त्यसले गर्दा त्यो विधिलाई पनि मिलाउन गाह्रो। अर्को लुकाउनु पर्दैन, यो सर्वदलीय संयन्त्र हुँदाखेरि हामी निर्वाचित हुनुभन्दा अगाडि अलिक विकृति नै रहेछ, अलिअलि इस्टिमेट पनि दुई थरी हुने रहेछ। आफ्नो ठेकदार भयो भने एक थरी इस्टिमेट, अर्का ठेकदार भयो भने अर्को इस्टिमेट। अनि उपभोक्ता समितिमा बस्ने मान्छे पनि लोकतान्त्रिक चोकमा बसिरहेको छ, लाम्बरको के अरे अध्यक्ष समितिको सचिव बन्न पुग्छ, राजनीति भागभण्डाले होला। लाम्बरको बाटो त लाम्बरकै मान्छे बस्दै हुन्थ्यो नि, त्यहाँ समिति सदस्य बन्न खोज्छ। अनि यो सबै रोगले गर्दाखेरि हामीले उपभोक्तामा पहिला सुरुमा अलिक टाइट पनि गऱ्यौँ र टोल कन्सेप्टको कुरा ल्याएको थियौँ हामीले। टोल कन्सेप्टको कुराहरू भनेको उपभोक्ता समिति भनेको एउटा सिजनल बन्छ, त्यसले काम सिधै जान्छ। टोल भनेको त स्थायी रूपले बस्छ। जस्तै तपाईँहरूका टोल समितिहरू छन् नि, निर्वाचन हुन्छ, वार्षिक आर्थिक पारदर्शिता हुन्छ, त्यहाँ कुनै विकासको कुरा आयो भने जानकारी हुन्छ, केही कुराहरू त्यहाँ सामाजिक परिवेशमा पर्दाखेरि पनि सहयोग हुन्छ भन्ने कुरामा हामीले लयौँ, सबै ठाउँमा बनाउन सकेनौँ। त्यसमा स्थानीय रूपमा बसेको ठाउँमा झन् समस्या छ, बढी होइन समस्या छ। त्यसले त्यो टोल कन्सेप्टमा लान सके भए यो हामी यो उपभोक्ता समितिको बारे कन्सेप्ट गर्नु पर्ने थिएन, यदि सफल हुन्थ्यो, यदि राम्रो हुन्थ्यो, त्यो हामी लान सकेनौँ। जहाँ जहाँ टोल कन्सेप्टहरूले बनेको छ, स्थायित्व भएको छ, त्यो ठाउँमा अन्तको तुलनामा राम्रो काम भएको छ, अन्तको तुलनामा पारदर्शी भएको छ, अन्तको तुलनामा समन्वय बढी भएको छ। त्यो 10-12 चाहिँ नगरपालिकाभित्र समिति छ, त्यो राम्रो भएको छ। त्यहाँले यस्तालाई अभिप्रेत गर्ने काम नगरपालिकाले गर्छ, वडाले पनि गर्नुपर्छ होइन। त्यो अभिप्रेत गर्ने काम होला, त्यहाँभित्रमा चाहिँ केही अन्तर्द्वन्द्व होला, आस्था विचार फरक फरक होलान्, त्यो भइरहन्छ। हामी चुनाव जितेपछि सबैको मान्छे हो। मलाई कम्युनिस्टले मात्रै भोट दियो होला र काङ्ग्रेसले पनि दिएको छ नि त। अझ काङ्ग्रेसको भोट बढी बढाउनु पाए त मलाई फाइदा हुन्छ त, होइन? त्यो खालको राजनीति हो नि त। त्यो आस्था राख्ने मान्छे सबै चाहिँ त्यो पार्टीको चाहिँ उसले लागेको हुँदैन, एउटा लाइनले लागेको हुँदैन, एउटा घटनाक्रमले लागेको हुँदैन। त्यो मान्छेको बढी भोट लिन सक्नु त मेरो क्षमताको कुरा हो नि त। मैले झन् त्यसलाई लागू गर्नुपर्छ, उसको जायज कुरालाई बुझ्नुपर्छ, नजायज कुरा भने गाली पनि गर्नु पऱ्यो, होइन? त्यो सम्हालेर आइज पनि भन्नु पऱ्यो। यो प्रविधि विकास चाहिँ हाम्रो चाहिँ राजनीतिक धरातलमा त्यति बुझेका छैनौँ। त्यो हामीले बुझ्नु बुझाउनु पर्ने। हामी यहाँको नेता पनि हौँ, हामी यहाँको अभिभावक पनि हौँ, नगरपालिकाको पनि एउटा मेयर हौँ। यहाँ चाहिँ त्यो खालको भूमिकामा हाम्रो एज फ्याक्टरी कुरा छ, त्यो खालको भूमिका हामीले खेल्ने काम गरेको जस्तो लाग्छ मलाई। र मैले अब धेरै कुरा राख्नुभन्दा पनि यो यसभित्र तपाईँहरू यहाँ आउने क्रममा आज दुईवटा कुरा देख्यो। एउटा, मेयरले यहाँको प्रगति हेरिदियोस्, अर्को मेयरले यहाँ गर्नुपर्ने कुरा सुनिदियोस्। दुईवटा कुरा त देखेँ मैले, होइन? अब प्रगति हेर्दाखेरि मैले धन्यवाद छ, फेरि धन्यवाद दियाउँछु, होइन? सायद तारकेश्वर नगरपालिकामा पार्क बनेको यो यही वडामा चाहिँ दुईवटा पार्क बनाएको छ, प्रदेश सरकारको सहयोग, स्थानीयको सहयोग, होइन? दुईवटा पार्क बनाएको छ। अब अरू पार्कहरू चाहिँ अगाडि बढिरहेको छैन। अब नगरपालिकाको भौतिक बिल्डिङ अगाडि चाहिँ हामीले पार्क एउटा डिपिआर बनाएर नगरपालिका जानुभन्दा अगाडि पिपलको वरिपरि त्यहाँ चाहिँ पार्क बनिन्छ। तर पार्क बनाउने कुराहरूमा समस्या के आउँदैछ भने जहाँ पुरातत्व विभागका चाहिँ केही इङ्गित ठाउँहरू छन् त्यहाँ चाहिँ फेरि साह्रै समस्याको विषय बन्दो रहेछ। यहाँ त्यस्तो थिएन। यहाँ पुरातत्व भने एउटा ढुङ्गे धारा थियो, त्यो ढुङ्गे धारा पनि माथि पानी आएर तल सर्यो। अब त्यसका चाहिँ आफ्ना आफ्नै चाहिँ सोच र विचारअनुसार बनेका हुन्। अब यसलाई सकभर चाहिँ वरिपरिका साथीहरूले जति सार्वजनिक जग्गा हिजो जे भयो भयो, अब हुनेवाला छैन, बाटो ठुलो वाइडनेस हुने र माथिल्लो जग्गा चाहिँ अब बिल्डिङ बनाउने कि वडा कार्यालय बनाउने कि भन्ने सोच पनि छ, होइन? त्यो एउटा प्लानिङ गरिरहेको छौँ, किनभने त्यो अहिले वडा कार्यालय चाहिँ मनमोही संस्कृति समाजको कार्यालय हो, त्यसले गर्दा त्यसलाई कसरी लाने र यो पार्किङको कुराहरूमा चाहिँ मलाई त्यहाँ चाहिँ लागेको त्यो कुनो छ नि एउटा, त्यहाँ एउटा प्रतीक्षालय राख्नु पाए राम्रो जस्तो लाग्थ्यो कि हाम्रो बोगटीको घर अगाडि, होइन? मैले ब्याङ्कहरूसँग यसो त्यस्तो भयो भने कुरा नै गरिरहेको छु मैले, त्यसो चाहिँ 5-7 लाख दिएन भने दिएन, 5-7 लाख कुनै मागिरहनु पर्ने, हजुर भने 3 दिन लाग्नु पर्ने पनि छैन, कुराकानी गर्ने उनीहरूलाई पनि एड गर्ने मौका हो। त्यस्तो खालको चाहिँ एउटा प्रतीक्षालय राखिदिनु पाए हुन्थ्यो। माथिल्लोपट्टि यसो हाइट बनाएर यसो ढुङ्गा सुङ्गा बिछाएर एउटा प्रतीक्षालय यसो बेन्च राख्यो, होइन? त्यहाँ मान्छे लाइन लगाएर देखिन्छ। एउटा प्रतीक्षालयको मैले धेरै अगाडिदेखि भनेको थिएँ, होइन? पैसा पनि छुट्टा थियो कि जस्तो लाग्छ, के भयो पछि कम्युनिकेसन तपाईँहरू यतै अल्मलिनु भयो होला, अन्य अन्य कुरामा अल्मलिनु भयो होला। त्यहाँदेखि त्यो एउटा प्रतीक्षालय बनाउँछ। अनि पार्किङको कुरामा चाहिँ हामीले अब अध्ययन चाहिँ नगरपालिकाले एउटा प्रतिवेदन तयार गरेको छ। अब अहिले चाहिँ बस पार्कको इन्सपेक्टर साहब हुनुहुन्छ अहिले दरबन्दी अगाडि, त्यहाँ 5-7 जना कति हुनुहुन्छ। हामीले अस्ति आइजिपी साहबलाई पनि भनेर अलिकति दरबन्दी बढाइदिनु पऱ्यो भनेका छौँ, किनभने यो राष्ट्रिय बस पार्क यहाँ भएको, त्रिशुलीको चाहिँ कोही यही ठाउँबाट भएको र माछा पौडीदेखि लिएर तरकारीको एउटा सेक्टर भएको, त्यस कारणले यो खालको मेन पावरले पुगेन, अलिकति राखिदिनु पऱ्यो भनेर ठाउँै छैन, ठाउँ राख्ने ठाउँ छैन भन्छ। अनि मैले उता रामवीर मान्नेलाई पनि भनेको थिएँ, कुनै यस्तो ट्राफिक राख्ने ठाउँ छ भने एउटा म्यानेज गरिदिउँ, महानगरलाई भनौँ बरु बिल्डिङ बनाइन्छ, हामीले त्यो खालको वातावरण बनाउँ भनेर सल्लाह भइरहेको छ। यताको सवालमा चाहिँ हामीले ट्राफिकको सम्बन्धी अब कसरी जाने भनेर अलिकति अध्ययन गरिरहेछौँ। तपाईँहरूको सुझाव पनि वडा अध्यक्षको मार्फत अथवा मार्फत आओस् हामीलाई, र त्यो त्यसलाई कसरी अब गर्ने। अहिले सेसमध्यतिर सबैतिर चाहिँ अस्ति चाहिँ टहरो भत्काएर बाटो बनायो, अहिले सबैलाई के अरे गाडी राख्ने ठाउँ भयो, लामबरतिर सबै गाडी राख्ने ठाउँ भएको छ। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हामी अध्ययनमै छौँ अहिले। र
त्यो ठाउँ त हो, किनभने तपाईँलाई पर्सि शनिबार देखाउन लाग्छ है। कि एउटा डस्टबिन चाहिँ ठुलो ल्याउनु पर्छ।
यो अहिले।
मैले भनेको।